ल दाजुभाइ दिदीबहिनीहरू, नेपालबाट संसारभरिबाट हेर्नुहोस्, म अहिले महावीर पुन मन्त्री भएको छु र मन्त्रालयमै छु आज पनि, र म सधैँ मन्त्रालयमै हुन्छु 24 घन्टा।
सर्वप्रथम त के हो भने म चाहिँ यो मन्त्री भएर सिंहदरबारमा आएपछि चाहिँ एकदमै स्वस्थ खाना खाने भएको छु। गाउँघरबाट दाजुभाइ दिदीबहिनीहरूले ल्याइदिएको अर्ग्यानिक खानाहरू चाहिँ म खाइरहेको छु र आज म कस्तो कस्तो किसिमका अर्ग्यानिक खानाहरू खाएको छु भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु।
म मन्त्री भएर यहाँ आएपछि 2 महिना भइसक्यो र यो चाहिँ मैले एकदमै मन्त्री भएपछि मात्रै स्वास्थ्य खाना, एकदमै अर्ग्यानिक खाना हैन, स्वास्थ्य खाना चाहिँ खान पाइरहेको छु। योभन्दा पहिला बाहिरतिर डुल्दाखेरि, जस्तो किताब बेच्दै डुल्दाखेरि भयो, बाहिरतिर अरू राष्ट्रिय आविष्कार केन्द्रतिर काम गर्दै जाँदाखेरि त्यहीँ धेरै चाहिँ एकदमै जङ्क फुड भनिन्छ नि, अस्वस्थ खाना खाइन्थ्यो। तर मन्त्री भएपछि चाहिँ मैले चाहिँ एकदम स्वस्थ खाना खाएको छु र मेरो स्वास्थ्य चाहिँ एकदमै राम्रो पनि हुँदै आइरहेको छ। ल हेर्नु स्वस्थ खाना। अब यहाँ विभिन्न गाउँहरूबाट के अरे विभिन्न साथीभाइहरूले चाहिँ पिठो ल्याइदिनुहुन्छ। कसैले मकैको पिठो ल्याइदिनुहुन्छ, यी मकैको पिठो, कसैले चाहिँ यहाँ चाहिँ कोदोको पिठो कसैले ल्याइदिनु भएको छ, कसैले चाहिँ यो फापरको पिठो, कसैले चाहिँ जौको पिठो, यसरी पिठोहरू चाहिँ ल्याइदिनु भएको छ।
हेर्नुहोस्, यो विभिन्न किसिमको पिठोहरू, फापरको पिठो, मकैको पिठो, अनि कोदोको पिठो, जौको पिठो, सबै पिठोलाई चाहिँ यसरी मिसेर मिक्स चाहिँ पिठोको चाहिँ ढेँडो खाइन्छ मजासँग। ढेँडो खायो भने स्वास्थ्य हुन्छ, बलियो हुन्छ। अनि भात खानुभन्दा ढेँडो खानु, त्यो भात खाने बानी गरेर सबैले चाहिँ नेपालमा चाहिँ यहाँ धान त्यति उत्पादन हुँदैन, विदेशबाट चामल ल्याउनु पर्छ। नेपालमै उत्पादन भएको पिठो अन्नको चाहिँ ढेँडो खानु होला। ल धन्यवाद।
अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो गाउँघरको एकदमै अर्ग्यानिक खानेकुराहरू, च्याउ सुकाएको ल्याइदिनु भएको छ, ऊ टिमुर ल्याइदिनु भएको छ, ऊ चाहिँ यो ढकायो भन्छ, ढकायो ल्याइदिनु भएको छ, अनि यस्तो यो सुकाएको सब्जीहरू ल्याइदिनु भएको छ। ऊ यहाँ चाहिँ यो चाहिँ के भन्छ सिमीलाई पिनेको चिजहरू पनि ल्याइदिनु भएको छ। आलु, यो आलु पनि यहाँको होइन, एकदम गाउँबाट ल्याएको आलु हो। कसैले किवी पनि ल्याइदिनु भएको छ। यसरी यस्तो यस्तो खानेकुराहरू एकदमै स्वस्थ साथ खाँदाखेरि चाहिँ एकदमै स्वस्थ भइन्छ। म चाहिँ यहाँ आएर मजासँग चाहिँ स्वस्थ खानेकुराहरू खाएर एकदम स्वस्थ भएको छु।